यदि तपाईहरुले प्लस 2 सक्नुभएको छ र चितवनबाट हुनुहुन्छ भने सगुन बचत तथा ऋण सहकारी संस्था लिमिटेडले कार्यालय सहायक पदका लागि कर्मचारीहरू माग गरेको छ र यसको लागि तपाईहरुले कसरी एप्लाई गर्न सक्नुहुनेछ, एप्लाई गर्ने प्रोसेसहरू के के छन् र एप्लाई गर्नको लागि तपाईहरुलाई आवश्यक कागजहरू के के चाहिन्छ, सो यससँग सम्बन्धित तपाईहरुलाई सम्पूर्ण जानकारी यसै भिडियो मार्फत दिन गइरहेको छु। सो भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। साथै यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई अलमा सेट गर्नुहोला ताकि आगामी दिनहरूमा तपाईलाई यस्तै भ्याकेन्सी सम्बन्धी नोटिसहरू सबैभन्दा पहिला मिलोस्। र साथीहरू, यो भिडियो कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट डाउन गर्न नबिर्सिनुहोला ताकि आगामी दिनहरूमा तपाईहरु बसेको स्थानका लागि हामीले भ्याकेन्सी ल्याउन सकौँ। सो साथीहरू, आउनुहोस् आजको भिडियोलाई ढिला नगरिकन सिधै सुरु गरौँ। र तपाईहरुले हेडिङमा देख्न सक्नुहुनेछ कर्मचारी आवश्यकता, त्यसैगरी तपाईहरुले देख्न सक्नुहुनेछ यस सगुन बचत तथा ऋण सहकारी संस्था लिमिटेड भरतपुर 3 बेलचोक चितवनको लागि तपसिल बमोजिमको कर्मचारीहरू आवश्यकता परेको हुँदा इच्छुक व्यक्तिहरूले आफ्नो बायोडाटा र हस्तलिखित निवेदनसहित मिति 2079 साल 7 महिना 23 गते कार्यालय समयभित्र निवेदन पेश गर्नुहुन सम्बन्धित सबैमा जानकारी गराइन्छ भनेर यहाँ प्रष्ट रूपमा उल्लेख गरिएको छ। र यस सगुन बचत तथा ऋण सहकारी संस्था लिमिटेडलाई चाहिँ कार्यालय सहायक आवश्यक परेकाले यसले यो भ्याकेन्सी पब्लिस गरेको छ। र यदि तपाईहरु जो कोही पनि यसमा इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईहरुले कार्तिक 23 गतेसम्म फर्महरू भर्न सक्नुहुनेछ। र तपाईहरुले पद देख्न सक्नुहुनेछ कार्यालय सहायक र यसमा चाहिँ महिला पुरुष दुवै भनिएको छ। र यदि तपाईहरु महिला हुनुहुन्छ वा पुरुष हुनुहुन्छ भने पनि एप्लाई गर्न सक्नुहुनेछ। र यसमा चाहिँ जम्मा एकजना मात्र माग गरिएको छ। र यदि तपाईहरु अब इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईहरुले कार्यालय सहायक पदका लागि एप्लाई गर्न सक्नुहुनेछ। र यदि तपाईहरु यस भ्याकेन्सीमा इन्ट्रेस्टेड हुनुहुन्छ र फर्महरू भर्न चाहनुहुन्छ भने शैक्षिक योग्यता चाहिँ प्रमाणपत्र उत्तीर्ण गरेको हुनुपर्नेछ र तपाईहरुले व्यवस्थापन संकायमा भनिएको छ। र तपाईहरुले म्यानेजमेन्ट विषयबाट प्लस 2 सक्नुभएको छ भने तपाईहरुले यसमा एप्लाई गर्न सक्नुहुनेछ। र कम्प्युटर सम्बन्धी ज्ञान भएको भनिएको छ र तपाईहरुले कम्प्युटर सामान्य चलाउन सक्नुहुन्छ भने पनि तपाईहरुले एप्लाई गर्न सक्नुहुनेछ। त्यसैगरी सवारी चालक अनुमति पत्र प्राप्त भनिएको छ र तपाईहरुले दुई पाङ्ग्रे सवारी साधनको लाइसेन्स यदि तपाईहरुसँग छ भने तपाईहरुलाई अझ प्राथमिकता दिइन्छ वा तपाईहरुलाई ग्राह्यता दिइन्छ। र निवेदन दस्तुर भनेको 700 रुपियाँ भनिएको छ र तपाईहरुले फर्महरू भर्नका लागि दस्तुर पनि लाग्छ 700 रुपियाँ र तपाईहरुले 700 रुपियाँ पनि लिएर जानुहोला। र तपाईहरुले फर्म भर्नका लागि आवश्यक पर्ने कागजहरू के के चाहिन्छ भनेर यहाँ उल्लेख गरिएको छ, जसमा तपाईहरुले देख्न सक्नुहुनेछ हस्तलिखित निवेदन, त्यसैगरी शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि, नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, सवारी चालक अनुमति पत्रको प्रतिलिपि, त्यसैगरी पासपोर्ट साइजको फोटो 2 प्रति भनिएको छ। र तपाईहरुले फर्म भर्न जाँदाखेरि यी कागजहरू लिएर जानुहोला र तपाईहरुले यति कागज लिएर जानुभयो भने तपाईहरुले फर्महरू भर्न सक्नुहुनेछ। र नोटमा देखाइएको छ अनुभवीलाई विशेष प्राथमिकता दिइनेछ भनिएको छ। र तपाईहरुले योभन्दा पहिला कुनै पनि वित्तीय संस्था वा तपाईहरुले कुनै पनि सहकारीमा काम गर्नुभएको छ र तपाईहरुसँग अनुभवहरू छन् भने तपाईहरुलाई विशेष ग्राह्यता पनि दिइनेछ। त्यसैगरी देख्न सक्नुहुनेछ रामकृष्ण अर्याल संयोजक कर्मचारी पदपूर्ति समिति भनेको सगुन बचत तथा ऋण सहकारी संस्था लिमिटेड भरतपुर 3 बेलचोक चितवन र तपाईहरुलाई कन्ट्याक्ट नम्बर पनि दिएको छ। र तपाईहरुले कन्ट्याक्ट गरेर यस भ्याकेन्सीबारे अन्य थप केही जानकारी तपाईहरुलाई लिन मन छ भने तपाईहरुले डाइरेक्ट कन्ट्याक्ट गरेर पनि बुझ्न सक्नुहुनेछ। र यसको लागि फर्महरू भर्नको लागि तपाईहरुले स्वतः कार्यालय भिजिट गर्नुपर्ने हुन्छ। यसको लागि अनलाइन प्रक्रिया कुनै पनि छैन। र जो जो साथीहरू भरतपुर चितवनबाट हुनुहुन्छ उहाँहरूले यस भ्याकेन्सीमा एप्लाई गर्न सक्नुहुनेछ यदि तपाईहरु इन्ट्रेस्टेड हुनुहुन्छ भने। सो साथीहरू, तपाईहरुलाई मैले सम्पूर्ण डिटेल्स भनि नै गएँ र I hope तपाईहरुलाई भिडियो राम्रो लाग्नेछ। यदि राम्रो लागेमा like, comment, share and subscribe गर्न बिल्कुलै नबिर्सिनुहोला। साथै यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई अलमा सेट गर्नुहोला ताकि आगामी दिनहरूमा तपाईहरुलाई यस्तै भ्याकेन्सी सम्बन्धी नोटिसहरू सबैभन्दा पहिला मिलोस्। र साथीहरू, यो भिडियो कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट डाउन गर्न नबिर्सिनुहोला ताकि आगामी दिनहरूमा तपाईहरु बसेको स्थानका लागि हामीले भ्याकेन्सी ल्याउन सकौँ। र तपाईहरुलाई काहीँ कतै जिज्ञासा छ, कन्फ्युजन छ यस भ्याकेन्सीबारे भने तपाईहरुले कमेन्ट डाउन गर्न सक्नुहुनेछ। सो आजका लागि यति नै र अर्को जब भ्याकेन्सी नआउन्जेलसम्मको लागि बाय।